आदरणीय समस्त महानुभावहरू, यो हृदय प्रज्ञा ज्योतिष तथा कर्मकाण्ड सम्बन्धी आफ्नो जिज्ञासा र कौतूहलता राख्ने महानुभावहरू, आज हामी यस च्यानल अन्तर्गत तपाईलाई तपाईको दिनचर्याको बारेमा सुरुवाती कहाँबाट सुरुवात गर्ने र कसरी अगाडि बढ्ने भन्ने कुराहरू हामी विभिन्न किसिमका चाहिँ तपाईलाई ज्योतिषीय मतमतान्तरको बारेमा, ज्योतिषीय फलादेशहरूको बारेमा, लग्न ग्रहको बारेमा तपाईलाई हामी जानकारी दिनेछौँ। विभिन्न किसिमका वैदिक अनुष्ठानको बारेमा तपाईलाई जानकारी दिनेछौँ र विभिन्न किसिमका चाहिँ कर्मकाण्ड कर्म पद्धतिको बारेमा पनि तपाईलाई जानकारी दिनेछौँ। र यो भित्र चाहिँ रहेर आज हामी तपाईलाई सदाचारको बारेमा, एउटा सदाचारी नियमको बारेमा अथवा आफ्नो नैतिक जो अनुष्ठान हो अथवा त्यो नैतिक अनुष्ठान भनेको व्यक्ति आफूमा रहेको एउटा अनुष्ठान छ, त्यो शरीरभित्र आफूले आफूमा गर्ने एउटा चाहिँ ठुलो यज्ञ छ, ठुलो कर्म छ। त्यही कर्मको बारेमा चाहिँ आज हामी तपाईँलाई बताउँछौँ। र यो बताउनुभन्दा पूर्व तपाईँले यो च्यानल चाहिँ पहिला हेर्नुहोला र यहाँ लाइक र सब्सक्राइब गरिदिनु होला है त, र भिडियो चाहिँ पुरा हेर्नुहोला। तपाईँको जीवनमा चाहिँ मेल खाने, तपाईँलाई चाहिँ यसो नैतिकताको पाठ दिने खालको आजको भिडियो रहेको छ। र मैले सुरुवाती यहाँबाट गरेको छु र म पछि यो भिडियोको पश्चात म विभिन्न किसिमका चाहिँ अन्य किसिमका चाहिँ वैदिक अनुष्ठानका कुराहरू, कर्मकाण्डका कुराहरू र तपाईँको चाहिँ के अरे ज्योतिषी सम्बन्धी विभिन्न किसिमका चाहिँ लग्न, फलादेश, कुण्डली लेखन, त्यसै गरेर स्वप्नाध्याय, तपाईँले कुन सपना भयो भने के हुन्छ, म त्यो सपनाध्यायको बारेमा पनि, अनि हस्तरेखाको तपाईँको हातले रेखाले के बताउँछ, तपाईँको भूत भविष्यको बारेमा के भन्छ, यो सबै कुराहरूको बारेमा म तपाईँलाई जानकारी दिन्छु। र भिडियो चाहिँ क्रमैसँग चाहिँ पुरा रूपमा हेर्दै गर्नुहोला है त। म आज सबभन्दा पहिला तपाईँलाई के कुराको जानकारी गराउँछु त भन्दा, तपाईँले बिहान उठेदेखि बेलुका चाहिँ सम्म गर्नुपर्ने दिनचर्याको बारेमा छ। र म आज बिहान उठ्दाखेरि बिहानमा चाहिँ गर्न सकिने केही कुराहरू, किनकि तपाईँले चाहिँ के गर्दा राम्रो हुन्छ आजको दिन, त्यो दिनलाई चाहिँ असल र शुभ बनाउनेको कुराको बारेमा म एउटा सानो जानकारी दिन्छु। हामी बेलुका सुत्छौँ र सुतिसकेपछि बिहान उठ्छौँ। हाम्रो ओछ्यानबाट हामी उठ्दा हाम्रो ओछ्यानले हामीलाई यति मिठो निन्द्रा दिएको हुन्छ, यति रमाइलोसँग आराम र विश्राम दिएको हुन्छ। त्यो शय्या यति महान छ जसले दिनभरि गरेको थकानलाई राति चटक्क भेटाउँछ, मेटाउँछ। त्यो थकान भेटाउने बित्तिकै त्यो थकानलाई मेटाउने हाम्रो ओछ्यान हो। त्यो ओछ्यान भेटाउने बित्तिकै, ओछ्यानले निन्द्रा भेटाउने बित्तिकै हामी सुत्छौँ र हाम्रो शरीरलाई चाहिँ हामी के गर्छौँ त विश्राम दिन्छौँ। र दोस्रो दिनमा चाहिँ त्यही तरिकाले चाहिँ हामी पुनर्बहाली हो हाम्रो चाहिँ, किनभने हामी त्यो दिन अघिल्लो दिनमा जसरी बसेका थियौँ, हेरेका थियौँ, खाएका थियौँ, हिँडेका थियौँ, त्यसै तरिकाले हामी के गर्छौँ त भन्दा र त्यो ओछ्यानमा हामी सुतेर उठेपछि हामीले ओछ्यानको चाहिँ वन्दना गर्नुपर्छ। ओछ्यानको वन्दना गर्नु अथवा ओछ्यानको चाहिँ ओछ्यानलाई प्रणाम गर्नुपर्दछ, किनकि त्यसले हिजो राति हामी सुत्दा जस्तो किसिमको विश्राम दिएको थियो, त्यो उठेर आजको दिनमा राति सुत्दाखेरि पनि त्यस्तै किसिमको विश्राम दियोस्। ओछ्यान भनेको एउटा सुन्दर सपना दिने चिज हो, हाम्रो जीवनलाई खुसी बनाउने एउटा तत्त्व ओछ्यान हो। त्यसैले ओछ्यानलाई सानो तिनो गरेर चाहिँ कुल्चिनु हुँदैन। त्यो ओछ्यान हो भने त्यसमा टेक्नु हुँदैन। फेरि ओछ्यानमा चाहिँ टेक्ने काम गर्नु, ओछ्यानमा विश्राम गर्ने ठाउँ। राति सुत्दाखेरि पनि सलाम गरेर सुत्नुपर्छ। म आज सुतेँ है, म सुतेँ, मलाई जस्तो किसिमको चाहिँ थकान थियो त्यस्तै किसिमको मेरो निन्द्रा प्राप्ति होस् र त्यस्तै किसिमले मलाई विश्राम दिनु। हे निन्द्रा देवी, मैले त्यस्तो तरिकाले तिमीलाई यो ओछ्यानमा चाहिँ आमन्त्रण गरेँ, तिमीले मलाई मेरो ओछ्यानमा चाहिँ आएर चाहिँ आफ्नो काखमा विश्राम गराइदिनु। ती निन्द्रा देवीले चाहिँ बास गर्ने ठाउँ भनेको ओछ्यान हो। त त्यो ओछ्यानबाट उठिसकेपछि बिहान उठ्ने बित्तिकै ओछ्यानलाई चाहिँ सलाम गर्नु, नमस्कार गर्नु, सलाम गर्नु, प्रणाम गर्नु। म हिजो सुतेको ठाउँ, हिजो बेलुका मलाई विश्राम गरेको यस्तो चाहिँ पवित्र ठाउँ, शान्त एकान्त र मलाई चाहिँ सुरम्य वातावरणमा चाहिँ मिठो सपना दिने मेरो वस्तु, त्यो वस्तुलाई मैले प्रणाम गर्नु, सलाम गर्नु र त्यसलाई टट्क्याउनु, राम्रोसँग चाहिँ मिलाउनु, मिलाएर चिटिक्क राख्नु। र उठ्ने बित्तिकै ओछ्यानमै बसेर चाहिँ के गर्नु त भन्दाखेरि दुईटा हातहरू, यो हात भनेका चाहिँ हाम्रा कर्मेन्द्रिय हुन्, यो सबैभन्दा असल काम गर्ने भनेका यी हुन्। हामीलाई सबभन्दा हाम्रो शरीरमालाई चाहिँ राम्रो काम गर्ने भनेको पहिल्यै आँखाहरू, आँखाले राम्रो देख्छन्, नराम्रो देख्छन्, यी सबै कुरा देख्ने काम गर्छन्। तर यो देखेको कुरालाई पनि ठिक बेठिक गरेर चाहिँ रमाइलो तरिकाले चाहिँ ठिक गर्नुपर्छ है भन्ने यी हातहरू। यो हातले कहिले नराम्रो नगरोस्।
यी हातहरू सधैँ फलिफापयुक्त रहन्, यी हातहरू सधैँ राम्रा रहन् भनेर चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यो हात हेर्नु बिहानै उठ्ने बित्तिकै कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दम प्रभातै करदर्शनम। म बिहानै उठ्ने बित्तिकै करको अग्रभागमा चाहिँ लक्ष्मीको बास, कराग्रे वसते लक्ष्मी, करागमा करको अग्रमा चाहिँ लक्ष्मीको बास, करमध्ये सरस्वती, करको बीच भागमा चाहिँ के हुन्छ, यहीँ सरस्वती बस्छन्। करमूले तिथो ब्रह्मा, यो करका चाहिँ जो अन्तिम चाहिँ यो नाडी हो, त्यो नाडी भनेको ब्रह्म हो, यो ब्रह्म हो, यहाँसम्म ब्रह्म बस्छ। त्यसैले चाहिँ यो ब्रह्म बस्ने यस्ता, त्यसैले मैले बिहानै उठेँ मेरा हातहरूलाई नमस्कार, प्रभातै कर दर्शन, मैले करको दर्शन गरेँ, प्रभु मेरा हातहरू आज राम्रो काम गर, मलाई राम्रो ठाउँमा पुर्याइदेऊ, मेरो राम्रो राम्रो सत्कर्म होस् भन्नु। र यसरी दुइटै हात चाहिँ यसो बिस्तारै मलेर आँखामा लगाउनु र यसरी गाला मुसार्नु, आफ्नो कण्ठ जो यो कण्ठ चक्र छ त्यो हातले चाहिँ आज के गरोस् त भन्दाखेरि यी राम्रो गर्दा यो कण्ठले मिठो बोलिदियोस्, यो कण्ठबाट मिठो आवाज आओस्, यो मुखले राम्रो गरिदियोस्, यी मेरा आँखाहरू राम्रो हेरुन्, मेरा यी कानहरूले राम्रो सुनुन्, आज मेरो राम्रो यो नाकले राम्रो सुगन्ध ल्याओस्, हे मेरा हातहरू तिमीहरूले चाहिँ तिमीले आज जे गर्नु छ त्यो सबै राम्रो गर्नु। र त्यो तुति गरिसकेपछि हातलाई प्रणाम गर्नु। हातलाई प्रणाम गरिसकेपछि अब हामीले धरतीमा पदार्पण गर्दा त्यो धरतीमा टेक्नुभन्दा पूर्ववत रूपमा बिहानको पहिलो पाइला धरतीलाई टेक्नुभन्दा धरतीको प्रार्थना गर्नु है, धरतीको प्रार्थना गर्नु, पृथ्वी मातालाई ढोग्नु, धरती आज मैले टेकेँ, अब तिम्रो यहाँ बिहानको मेरो सुरुवात भयो, मेरा खुट्टाले आज पहिलो चाहिँ के अरे यो तिमी माथि चाहिँ के छ त भन्दाखेरि तिम्रो काखमा चाहिँ मैले अब पहिलो पदार्पण गर्छु। म राति उठेर बिहान उठ्दा, राति सुतेर बिहान उठ्दाखेरि मैले मेरो पहिलो पदार्पण पृथ्वीमा गर्छु। समुद्रे बसने देवी पर्वतस्थनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादप्रक्षं क्षमस्व। हे समुद्रमा बस्ने महामाया, समुद्रे बसने लक्ष्मी, बसते लक्ष्मी, समुद्रमा बस्ने भगवती माता है, भगवतीको तुतिपात यसरी पृथ्वीको चाहिँ धरतीको चाहिँ के गर्नु, तिमी समुद्रमा चाहिँ त्यत्रा महान समुद्रहरूलाई अड्याएर राखेकी छौ, यत्रो संसारलाई थामेकी छौ हैन। पर्वतस्थन मण्डले तिम्रो पर्वतहरू छन्, तिम्रो स्थन मण्डलमा चाहिँ तिम्रो छाती वक्षस्थलमा चाहिँ त्यत्रा ठुला महान पर्वतहरू छन्, त्यस्ता पर्वतलाई पनि तिमीले धर। विष्णुपत्नी नमस्तुभ्यम, हे विष्णुपत्नी, हे लक्ष्मी माता, हे भगवती, हे धरती, मैले तिमीलाई बिहान उठेँ, तिम्रो काखमा चाहिँ खुट्टा टेकेँ, यो पापको आज मलाई प्रायश्चित्त नहोस्, यो पापको चाहिँ मलाई नलागोस्, मलाई यो पापको क्षमा दिनु माता भनेर त्यसरी भगवतीको प्रार्थना गर्नु। र यो प्रार्थना गरिसकेपछि अनि आफ्नो नित्य कर्मका लागि पाञ्चायन देवता केही 5-7 मिनट बसेर चाहिँ अनि पाञ्चायनको तुति गर्नु। म यो तुति पाठको बारेमा अर्को भिडियोमा बताउने छु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।